हामीलाई दिएको छ ax square plus bx plus c equal to 0। लेखिहालौँ। Given ax square plus bx plus c equal to 0। अब लेट गरौँ। लेट एउटा रुट छ, अल्फा लेट गरौँ, किनभने यहाँ वान रुट भनेको छ, अदर रुट भनेको छ, तर दिएको चाहिँ छैन। इक्वल टु अल्फा लेट गरौँ। अब एन्ड एनदर रुट कति हुन्छ? अब another root equals to square of the other भनेपछि यसको स्क्वायर अल्फा स्क्वायर। अब यहाँ लेखौँ, so sum of roots, sum of roots भनेको यो र यो, यो दुइटा रुट्स हो। यहाँ रुट लेखेको छु मैले, root, another root, sum of root भनेको यो र योको प्लस। यसको फर्मुला के छ? यहाँबाट आउँछ formula, minus b by a, minus b by a। त्यस पछाडि product of roots, product of roots, यसको फर्मुला छ यो इन्टु यो, एउटा रुट र अर्को रुटको प्रोडक्ट सी बाई ए, यो फर्मुला हो। यसलाई नै सल्भ गरौँ। Alpha cube equals to c by a लेखौँ। देयरफोर अल्फाको भ्यालु कति रहेछ? सी बाई ए को पावरमा 1/3 यस्तो रहेछ। अर अल्फाको भ्यालु यो हालौँ अब, c by a power 1/3 plus c by a power 1/3 हुन्थ्यो, तर यहाँ टू अलरेडी छ। के हुन्छ अब? 2/3 equals to minus b by a। अब यसलाई क्युब गरिदिउँ। Cubing both sides we get, दुईतिर क्युब गऱ्यो भने के हुन्छ अब? यस्तो हुन्छ। अब क्युबिङ बोथ साइड गऱ्यो भने सी बाई ए को पावरमा 1/3 plus c by ए को पावरमा 2/3, यो होलको पावरमा बाहिरपट्टि cube equals to minus b by ए को क्युब भनेको minus b cube by a cube। Or यो भनेको ए प्लस बी क्युब भनेको a plus b whole cube, c by a power 1/3, a cube भनेको इन्टु थ्री गरौँ यहाँनिर, a cube plus b cube भनेको c by a power 2/3 into बीको क्युब भनेपछि यहाँ थ्री गर्नु पऱ्यो। A cube plus b cube plus three a b, three ab bracket a plus b, a plus b equals to, यो छुटाउनु हुँदैन, minus b cube divide by a cube। अब यो थ्री र यो थ्री क्यान्सल, यो थ्री र यो थ्री पनि क्यान्सल। त्यसपछि यो भयो सी बाई ए प्लस यो भयो c by a square, c by a square plus यो three c by a, c by a, same base different power add हुन्छ। C by a 1/3 plus 2/3 भनेको यो भनेको 3/3, यो भनेको one, c by a power one नलेख्दा पनि हुन्छ। अब यहाँभित्र के छ? C by a power 1/3 plus c by a power 2/3, त्यो भनेको minus b by a bracket equals to, यसलाई सेम सार्ने, minus b cube divide by a cube, same सारौँ। अर यसलाई जस्ताको तस्तै c by a plus c by c square by a square plus, sorry, plus minus minus हुन्छ यहाँनिर, minus three cb by a square equals to minus b cube divide by a cube। Or यहाँ सबैबाट ए स्क्वायर एलसिएम आयो, यहाँ ए मात्रै छ, त्यही भएर यहाँ एसी प्लस यहाँनिर c square minus three cb equals to minus b cube divide by a cube। यहाँ तिनवटा ए छ, यहाँ कतिवटा छ? यहाँ दुईवटा मात्रै छ, त्यही भएर यो दुईवटा उड्यो, यहाँ तिनवटाबाट एउटा बाँकी रह्यो। अर यहाँबाट के कमन आउँछ? C, c common, a plus c minus three b equals to minus b cube divide by a। हामीलाई चाहिएको छ, के चाहिएको छ? थ्री एबिसी चाहिएको छ। यसलाई कमन ननिकालेकै ठिक रहेछ। यो एलाई यता पठाइदिउँ, के हुन्छ यहाँ? यो यता आयो भने यहाँ एसी हुन्छ, यहाँबाट ए हट्छ, अनि ए इन्टु ए यस्तो लेखौँ बरु यसलाई एक स्टेप यहाँ लेखौँ। Or AC bracket a plus c minus three b equals to minus b cube यो लेखौँ। त्यसपछि मल्टिप्लाई गरिदिउँ, a square c plus AC square minus three ABC equals to minus b cube। यसलाई र यता, यसलाई यता चेन्ज गरिदिउँ। Therefore a square c plus AC square plus b cube equals to three ABC। हामीलाई चाहिएको यही हो। सजिलो छ यो पनि।
पनि इजी छ। Thank you, bye bye.